जानकी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खकेन्द्र भण्डारी हुनुहुन्छ। मैले उहाँलाई 5 वर्षसम्मको तपाईँको कार्यकालमा गाउँ विकासको लागि अथवा वडा विकासको लागि तपाईँको प्राथमिकताहरू के के छन् भनेर सोधेको थिएँ। 5 वर्षसम्म यो गाउँ अथवा यो भनौँ न वडा विकासको लागि तपाईँको प्राथमिकताहरू के के छन्, प्रतिबद्धताहरू सुनौ न।
धन्यवाद। धन्यवाद। हामीले 5 वर्षसम्म हामी स्थानीय तहको निर्वाचन पश्चात वडाको जनप्रतिनिधि भएर आइसके पश्चात यो वडामा हाम्रा आफ्नै प्रतिबद्धताहरू पनि छन् चुनावताका। ती प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि हामीले जानकी गाउँपालिकाको प्रथम गाउँसभाबाट प्रत्येक विद्यालयहरू, हाम्रो जानकी गाउँपालिका वडा नम्बर 9 सबैभन्दा बढी सामाजिक संस्था भएको वडा भएको कारणले गर्दा हाम्रो वडामा 7वटा विद्यालय, 9वटा सामुदायिक वन छन् र यसपालि हामीले शिक्षा क्षेत्रको बजेट विन्ध्यवासिनी विद्यालय कटासे, त्यसै गरी राष्ट्रिय मावि पाताबार र हिमालय मावि अमरावतीको परिधि प्रसारको लागि हामीले बजेट विनियोजित गरेका छौँ र हामी हाम्रो कार्यकालमा जानकी गाउँपालिका वडा नम्बर 9 मा रहेका सबै विद्यालयलाई काँटेतार रहित विद्यालय बनाउने घोषणा गरेका छौँ र हामी यो जानकी गाउँपालिका वडा नम्बर 9लाई विशेष गरी जानकी गाउँपालिकाकै नमुना वडा बनाउने गरी लागिरहेका छौँ र यसरी हामी सेवा प्रवाह गर्ने क्रममा पनि हामी सबैको साझा जनप्रतिनिधिहरूको आवास हुने गरी, सबैलाई त्यस्तो खालको आवास हुने खालको गरी हामी काम गरिरहेका छौँ र आगामी 5 वर्षमा हामी यो गाउँपालिकालाई शिक्षा, स्वास्थ्य, यातायात सबै उसमा हामी विगतका दिनहरूभन्दा यसको मुहार फेर्न चाहन्छु।
वडा अध्यक्षमा निर्वाचित भइसके पछाडिको अहिलेसम्मको पिरियडमा तपाईँले वडाको यो गाउँको विकासको लागि के के गर्नुभयो, के के उन्नति प्रगति गर्नुभयो?
हामी वडामा निर्वाचित भइसकेपछि हामीले जानकी गाउँपालिकाको प्रथम गाउँ परिषद भर्खरै सम्पन्न भएको छ र हामी यो प्रथम गाउँ परिषदबाट विनियोजित बजेटलाई हामी उपभोक्ता समिति मार्फत काम गरिरहेका छौँ र यो काम गर्ने क्रममा हामीले खरिफाँट चौराहाको ढल निकासको लागि भर्खरै उपभोक्ता समिति बनाएका छौँ। त्यसै गरी यो क्षेत्रकै शिक्षा क्षेत्रको अग्रणी संस्था अरुणोदय माविको हामीले गेट, नमुना गेट बनाउने कार्यक्रम पनि हामीले अगाडि सारेका छौँ र त्यसको उपभोक्ता समिति पनि बनाएका छौँ। त्यसै गरी हामी यो वडामा रहेका सबै नक्सामा भएका बाटोहरूलाई प्राविधिक अथवा ओमिनी ल्याएर यो बाटालाई रेखाङ्कन गर्दै यहाँका बाटाहरूलाई हामी चौडाइ गर्दै जानेछौँ र यो वडामा सामुदायिक वनहरू, त्यसै गरी विद्यालयहरू र यहाँका सबै बुद्धिजीवी बौद्धिक सरकारहरूलाई बोलाएर हामीले भर्खरै यो वडा जानकी गाउँपालिका वडा नम्बर 9 ले अन्तर्क्रिया कार्यक्रम गरेको छ र यो वडालाई कसरी राम्रो बनाउने, यो वडालाई कसरी नमुना वडा बनाउन सकिन्छ भन्ने अवधारणाका साथ हामी सबैसँग हातेमालो गरी सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने सोच बनाएका छौँ।
पुसको अन्तिम सातातिर तपाईँको नेतृत्वमा यो वडामा विशेष गरी यहाँले मदिरा मुक्त वडा अथवा यस्तै केही सामाजिक अभियान पनि ल्याइराख्नु भएको छ। यसको तयारी भनौँ न, यसको भनौँ न कार्यान्वयनको पाटो तपाईँको निम्ति कतिको सजिलो, कतिको सहज, कतिको अप्ठ्यारो होला भन्ने तपाईँलाई लागिराखेको छ?
हामीले पौष 13 गते बसेको वडा समितिको बैठकबाट जानकी गाउँपालिका वडा नम्बर 9लाई जुवा तास निषेधित वडा घोषणा गर्ने, जुवा तास निषेधित वडा घोषणा गर्ने मिटिङबाट हामीले सर्वसम्मत निर्णय पारित गरेका थियौँ र सोही अनुरूप हामीले हिजो मात्रै पौष 19 गते जानकी गाउँपालिका वडा नम्बर 9लाई जुवा तास निषेधित घोषणा कार्यक्रम गरेका छौँ र यसमा प्रमुख अतिथि कैलाली क्षेत्र नम्बर 2 प्रदेशसभा क का माननीय सांसद रतन थापाको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम गरेका थियौँ र यो कार्यक्रमलाई अब हामी कार्यान्वयन गर्नेपट्टि लागिरहेका छौँ र आजै हामी ठिक्कै घोषणा भएको एक दिनभित्रै हामीले धेरै ठाउँमा तासहरू प्रहरी अमरावती प्रहरी चौकीको सहयोगमा हामीले ती तासहरू हामीले बरामद गरेका छौँ र हामीले सबैलाई सचेत बनाएका छौँ र अब यो वडामा जुवा तास नखेलिदिनुको लागि हामी सम्पूर्ण युवा, विशेष गरी वृद्ध बुवा बाजेहरूलाई हामीले अनुरोध गरेका छौँ र हामी यो कार्यक्रमलाई कार्यान्वयनमा आउने जुनसुकै चुनौतीलाई पनि सामना गर्नेछौँ र योलाई हामी सफल बनाउनेछौँ भन्ने अभियानको साथ हामी लागिरहेका छौँ।
ए जुवा तास, सहयोग कतिको प्रभावकारी रहला यस्तो? यो त सम्भवतः हामी देख्न सक्छौँ, हाम्रो समुदाय, हाम्रो परिवार यो कारणले गर्दा भाँडिएको, हाम्रो समुदाय भाँडिएको होइन, विकृति विसङ्गति सृजना भइराखेको छ यही कारणले गर्दा, जुवा तासको कारणले गर्दा। तपाईँ कतिको यो असल एउटा नमुना योग्य कार्यक्रम हो होइन, कतिको प्रभावकारी रहला, यो कतिसम्म लङ लास्टिङ रहला भन्ने यहाँले विचार गर्नुभएको छ?
हामी यो समाजमै हुर्किएका, यही समाजमा समाजमा सामाजिक कामहरूलाई अगाडि बढाउने क्रममा लागिरहेकोले हामीले भनेका छौँ, हामी हाम्रो पुर्खादेखि चलेका हाम्रा पुर्खाहरूले चलाएका राम्रा क्रियाकलापहरूलाई हामी संरक्षण गर्नेछौँ र जुन क्रियाकलापबाट यो समाज दिनानुदिन प्रगतितिर होइन अधोगतितिर गइरहेको छ ती परम्पराहरूलाई हामी तोड्न चाहन्छौँ र यो वडालाई हामी साँच्चै भन्नुपर्दा यो वडाका युवाहरूलाई, यो वडाका वृद्धहरूलाई हामी सामाजिक क्रियाकलापमा संलग्न गर्नको लागि उहाँहरूलाई हामी प्रेरित गर्नेछौँ भन्ने कार्यक्रमको र त्यो सोचको आधारमा हामीले जुवा तास निषेधित वडा बनाएका छौँ र हामी सकेसम्म यसलाई एक महिनाभित्रै जानकी गाउँपालिका वडा नम्बर 9लाई मैले हिजो बोल्ने क्रममा पनि बोलेको थिएँ, यो 77 जिल्लाकै नमुना वडा बनाउने हामी अभियानमा लागेका छौँ र यो अभियानलाई सफल बनाउनको लागि सम्पूर्ण आदरणीय बुद्धिजीवी, समाजसेवी, युवा, विद्यार्थी, समाजमा रहेका महिला दिदीबहिनीहरू सबैको हामीले सहयोगको अपेक्षा राखेका छौँ।
अनि अर्को कुरा पनि सुनियो, यहाँहरूले यो मदिरामुक्त गाउँ वडालाई मदिरामुक्त बनाउने, मदिरामुक्त वडा बनाउने भन्ने घोषणा पनि यो प्रति पनि तपाईँहरूको ध्यान आकर्षित भइराखेको छ भन्ने कुरा सुनियो, यो साँचो हो?
हामी साँच्चै हामीले घोषणा गरेका छौँ। निश्चित रूपमा हामी यो वडालाई जानकी गाउँपालिका वडा नम्बर 9लाई यहाँको जुन पुरानो परम्परा छ, जुन यो समाजमा व्याप्त विकृति विसङ्गतिहरू छन्, यसलाई हामी सधैँको लागि न्यूनीकरण गर्न चाहन्छौँ। यसको उन्मूलन गर्न नसके तापनि हामी न्यूनीकरण गर्न चाहन्छौँ र यो समाज जानकी गाउँपालिका वडा नम्बर 9 मा सभ्य नागरिकहरू बस्छन्, यहाँ सभ्य युवाहरू बस्छन् भन्ने पहिचान नेपाल अधिराज्यभरि हामी फैलाउन चाहन्छौँ।
अहिलेसम्मको तपाईँको जुन तपाईँले यहाँले काम गर्नुभयो, अहिलेसम्म तपाईँले जति उन्नति र विकासको काम गर्नुभयो, स्थानीय जनताको साथ सहयोग कतिको पाइराख्नु भएको छ, कतिको उत्साहित भएको छन् तपाईँको नेतृत्व देखेर?
हामी एकदमै चुनौतीपूर्ण घडीमा हामी वडामा हामी कार्यकाल सम्हालेका छौँ र हामी देखिरहेका छौँ जहाँ चुनौती आउँदैनन् ती चुनौतीहरू चुनौती नै सामना गर्नको लागि हामी वडामा आएका छौँ र हामी वडालाई सबै यहाँ मैले अघि भने जस्तै धेरै सामुदायिक वनहरू छन्, त्यो सामुदायिक वनलाई पनि हामीले बचाउनुपर्छ र हामीले भर्खरै हामीले हिजो मात्रै जानकी गाउँपालिका वडा नम्बर 9 को तर्फबाट यहाँ हामी जैविक पार्कहरू बनाउने र यहाँका सामुदायिक वनहरूलाई हरियाली बनाउने र विशेष गरी हामीले यो वडालाई हामी प्रत्येक ठाउँमा चाहिँ सडक बत्ती जोड्ने र यो वडालाई कसरी उज्यालो बनाउन सकिन्छ भन्ने अभियानमा पनि लागेका छौँ र हामी विशेष गरी हामीले जानकी गाउँपालिका वडा नम्बर 9 मा रहेका सबै सामुदायिक विद्यालयहरूलाई हामी राज्यको अवधारणा नै धुम्रपान निषेधित हुँदाहुँदै पनि यहाँ त्यो कार्यान्वयन नगरेको हामीले पाएका छौँ र हामी त्यो कार्यान्वयन गर्नुको लागि सम्पूर्ण विद्यालयहरूलाई हामीले सामुदायिक विद्यालयहरूलाई वडा समितिको तर्फबाट हामीले पत्रचार गरेका छौँ र हामी यो कार्यमा जुन हाम्रो गाउँलाई राम्रो बनाउने अभियान छ, यो वडालाई राम्रो बनाउने अभियान छ, यो अभियानलाई सफल बनाउने कार्यक्रममा चाहिँ यो कार्यान्वयन गर्ने क्रममा सम्पूर्ण यहाँका जनताहरूको साथ र सहयोग पाउने हामीले आशा बोकेका छौँ।
वडा अध्यक्षज्यू, अघि तपाईँले भन्नुभयो 5 वर्षको तपाईँको प्रतिबद्धताहरू, यतिखेर वडावासीलाई तपाईँको केही अपिल छ तपाईँको प्रतिबद्धताहरू पुरा गर्नको निम्ति, यो गाउँलाई, यो वडालाई सुन्दर, शान्त, विशाल र उन्नत प्रगति पथमा अगाडि लैजानको निम्ति तपाईँले जति योजनाहरू अगाडि छाप्नु भएको छ, वडावासीलाई केही तपाईँको अपिल छ कि कसरी उनीहरूले तपाईँलाई साथ दिउन्, सहयोग गर्नु भन्ने?
हामी साँच्चै भन्नुपर्दा हामी गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ र गाउँमा जतिसक्दो हामी यहीँ शिक्षा हासिल गऱ्यौँ र हामी आगामी दिनहरूमा यो गाउँको मुहार फेर्न चाहन्छौँ र फेर्ने क्रममा हामी सामाजिक सेवामा, राजनीतिक क्षेत्रमा भन्दा पनि हामी सामाजिक सेवामा आएका छौँ र यो सामाजिक सेवामा लाग्ने क्रममा हामी यो समाजको सेवकको रूपमा हामी काम गर्न चाहन्छौँ र यो वडालाई सम्पूर्ण यहाँका आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, युवा मित्रहरूलाई र समाजमा रहेका सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो वडाको तर्फबाट, जानकी गाउँपालिकाको तर्फबाट आउने राम्रा क्रियाकलापहरूमा सहयोग गरिदिनुहोस्। तपाईँहरूले सहयोग गर्दा मात्रै यो वडाको उन्नति र प्रगति हुनसक्छ, यो वडाको विकास हुनसक्छ भन्ने भनाइहरू राख्न चाहन्छु र उहाँहरू सबैलाई यो वडाले वडाको मिटिङबाट ल्याउने राम्रा योजनाहरूलाई, राम्रा अभियानहरूलाई सफल बनाइदिनुको लागि म सम्पूर्ण जानकी गाउँपालिका वडा नम्बर 9 वासी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आम जनसमुदायमा हार्दिक अपिल गर्न चाहन्छु।
स्थानीय सरकार गाउँघरमा आइसके पछाडि अथवा सिंहदरबार गाउँमा प्रवेश भयो भनेर भन्छन् होइन, अनि तपाईँको निम्ति विकास गर्नको निम्ति अहिलेसम्मको तपाईँको अनुभवले कतिको चुनौती तपाईँको निम्ति तपाईँले देखिराख्नु भएको छ, कतिको फेस गरिराख्नु भएको छ चुनौतीलाई? के कस्ता खालका चुनौतीहरू छन् भनौँ न?
हामी साँच्चै भन्नुपर्दा विगत लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्थामा थियो यो देश नेपाल नै भन्नुपर्दा र यही 74 असार 14 गते को स्थानीय तहको निर्वाचन पश्चात जनताहरूले जनप्रतिनिधिहरू पाएका छन् र जनप्रतिनिधिहरू पाउने क्रममा जानकी गाउँपालिका वडा नम्बर 9 पनि आफ्नै वडामा आफ्नो कार्यालय स्थापना गरी जनताहरूलाई सेवा प्रवाह गरिरहेको छ। साँच्चै जनताहरूले भनिरहेका छन्, जनताहरूले आवास पाइरहेका छन्। अब हामीले के अरे सिंहदरबार घर दैलोमा भने जस्तै त्यो नारालाई सफल बनाउनको लागि हामी पनि रात दिन नभनी आफ्नो समयभन्दा पनि थप समयहरू जनताको लागि दिएका छौँ र सेवा प्रवाह गरिरहेका छौँ। साँच्चै जनतालाई सिंहदरबार घर दैलोमा पुगेको आवास हुने गरी हामी कार्यक्रमहरू निरन्तर रूपमा जनतालाई हामी सेवा सुविधा यो वडाबाट सेवा प्रवाह गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
खेलकुद सम्बन्धी अब युवाहरूले, यहाँका गाउँका युवाहरूले भनिराखेका थिए खेलकुद सम्बन्धी हामीसँग केही योजनाहरू आउनु पर्यो भनेर, तपाईँको योजना के छ युवाहरूलाई समेट्नको निम्ति? विशेष गरी खेलकुद एउटा पहिचान पनि हो।
हामीले युवा बिना युवा परिवर्तनको वाहक हुन्। युवाहरूलाई खेलकुद जगतमा पनि चिनाउनको लागि खेलको उहाँहरूको प्रतिभाको पनि प्रस्फुटन गर्नुपर्छ भन्ने मान्यताको साथ हामीले हाम्रो वडाको पहिलो वडा भेलाबाट बस्ती स्तरबाट योजना छान्ने क्रममा चाहिँ हामीले जानकी गाउँपालिका वडा नम्बर 9 मा पनि युवा खेलकुद क्षेत्रको पनि विकास गर्नुपर्छ भन्ने मान्यताको साथ हामीले 50,000 खेलकुद क्षेत्रको लागि हामीले बजेट विनियोजित गरेका छौँ र हामी एक दुई हप्ताभित्रै त्यो खेलकुदलाई हामी यही वडामा चाहिँ वडा स्तरीय खेलकुद भलिबल प्रतियोगिता हामी खेलाउँदैछौँ र आगामी दिनहरूमा पनि हामी हाम्रो वडाको बजेटबाट, जानकी गाउँपालिकाको बजेटबाट यहाँका युवाहरूको मन जित्नुको लागि उहाँहरूलाई सामाजिक कार्यमा र खेलकुद जीवनमा पनि उहाँहरूलाई प्रेरित गर्ने गरी अभिप्रेरित गर्न चाहने खालका हामी कार्यक्रमहरू गर्नेछौँ।
अन्तमा केही अपिल गर्न चाहनुहुन्छ वडावासीलाई, जानकी गाउँपालिका वडा नम्बर 9 का वडावासीलाई?
हामी जानकी गाउँपालिका वडा नम्बर 9 को तर्फबाट सम्पूर्ण यहाँका जानकी गाउँपालिका वडा नम्बर 9 वासी सम्पूर्ण आदरणीय आम जनसमुदायहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। हामी यो वडालाई यहाँ एकदम विकराल रूपमा जनताहरूलाई समस्याको रूपमा रहेको जुन सामुदायिक चौपाया अथवा छाडा चौपाया जुन छ, यसलाई पनि यसको लागि पनि हामी जानकी गाउँपालिकाको तर्फबाट हामीले रु 10 लाख बजेट विनियोजित गरेका छौँ र यो कार्यान्वयन गर्ने क्रममा हामीले 2 जना हेरालुको व्यवस्था गरेका छौँ र विगतको मनुवाठाँडा छत्तिन सामुदायिक वनको एरियामा हामीले लगभग 100 बिघा जति जमिनमा कान्जी हाउस बनाएका छौँ र त्यसको त्यो चौपाया नियन्त्रण समितिको लागि हामीले एउटा उपभोक्ता समिति पनि बनाएका छौँ। यसलाई नियन्त्रण गरी हामी विगतका दिनहरूमा आफ्नो बाली सुरक्षाको लागि खेतमा सुत्ने हाम्रा आमा बुवाहरू र दाजुभाइ दिदीबहिनीहरूलाई हामी अब घरमा फर्काउन चाहन्छौँ र आफ्नो बालीको सुरक्षा भएको हामी उहाँहरूलाई अनुभूति दिलाउन चाहन्छौँ।
तपाईँको कार्यकाल असल रहन्छ भन्ने कुरा तपाईँले अघि नै भनिसक्नु भएको छ होइन? 5 वर्ष पछाडि तपाईँसँग यसरी अन्तर्वार्ता लिँदाखेरि अथवा त्यतिखेर यहाँका वडावासीका जनताहरूले तपाईँलाई कसरी विदाई गर्छन् होला, के परिकल्पना गर्नुभएको छ तपाईँले?
हामी निश्चित रूपमा हामी जनताको बिचमा लामो समयदेखि विद्यार्थी राजनीतिदेखि लिएर यहाँका सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गर्दै जानकी गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्षमा निर्वाचित भइसकेपछि यहाँका जनताहरूले चुनौतीको सामना गर्न सक्ने, समाजलाई नयाँ दिशा दिन सक्ने मान्यताको साथ मेरो टिमलाई यो वडामा निर्वाचित गरेका छन् र हामी साँच्चै 5 वर्षपछि विदाई भइरहँदा यो वडाबाट यहाँका जनताहरूलाई सकेसम्म यहाँका जनताहरूको मुहार फेरिएको महसुस हुने गरी हामी वडाबाट बिदा हुन चाहनेछौँ र त्यसै गरी हामी यहाँ धेरै सडकहरू नाप नक्सामा छन् तर ती बाटोहरू बन्द भएका छन्। ती हामी सबै बाटाहरूलाई रेखाङ्कन गरी यही बजेटबाट हामीले प्राविधिकतर्फ पनि हामीले केही बजेटको व्यवस्था गरेका छौँ। त्यो बजेटलाई कार्यान्वयन गरी यहाँका थुप्रै बाटाहरूलाई खोल्नेछौँ। धेरै ठाउँमा पुल छैनन्, हामी त्यहाँ पुलको व्यवस्था गर्नेछौँ र हामी वडालाई हामीले छोड्ने क्रममा पनि साँच्चै यो 5 वर्ष कार्यकालमा धेरै काम भएको महसुस हुने गरी जनताहरूको बिचमा हामी विदाईका